छोटो समयको यस कार्यक्रम केवल प्रतिनिधिमूलक बहस मात्र रहनेछ। तसर्थ हामीसँग धेरै परिवेशहरूमा तालमेल नहुन पनि सक्दछ। यस संसदको नमुनामा 7 जना संघीय सांसद रहेका छन्। यहाँ 7 जना सांसद राख्नुको मुख्य उद्देश्य हाम्रा देशमा रहेका 7 प्रदेशको झल्को दिनको लागि हो। यसका साथै 7 मध्ये 3 जना पुरुष सांसद र 4 जना महिला सांसदका रूपमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। साथै 2 जना साथीहरू सुरक्षाकर्मीका रूपमा रहनु भएको छ। समयको पाबन्दीले गर्दाखेरि सभामुख ज्येष्ठ सदस्यबाट छनौट गरिएको छ। राष्ट्रिय गान र शहीदहरूको सम्झनामा मौन धारण पहिले नै गरिएकाले अहिले गरिएको छैन।
धन्यवाद। हाम्रो संसदीय अभ्यास तथा अन्तर्राष्ट्रिय मान्यतालाई आत्मसात गर्दै आजको हाम्रो यस गरिमामय संसदको बैठक सुरु गर्नु पूर्व माननीय सदस्यहरूलाई आफूसँग भएको शपथ ग्रहण पत्रका साथ यथास्थानमा उभिएर शपथ ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। म नेपाली राष्ट्र र जनताप्रति
नेपाली राष्ट्र र जनताप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै सत्यनिष्ठापूर्वक प्रतिज्ञा लिन्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा लिन्छु। देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु।
शपथ लिन्छु। यस देशमा प्रचलित
यस देशमा प्रचलित संस्कृतिप्रति इमान्दार रहँदै
संस्कृतिप्रति इमान्दार रहँदै संविधान र कानुनको
संविधान र कानुनको पूर्ण पालनाका साथ
पूर्ण पालनाका साथ नेपालीहरूको समस्यालाई
नेपालीहरूको समस्यालाई हृदयङ्गम गरी
हृदयङ्गम गरी आफ्नो विवेक एवं समय
आफ्नो विवेक एवं समय नेपालको भलाइमा राखी कार्य गर्दछु।
नेपालको भलाइमा राखी कार्य गर्नेछु। धन्यवाद माननीय सदस्यहरू। अब हामी सार्वजनिक महत्त्वको विषयमा छलफल गर्नेछौँ। यसमा निम्न नियमहरू अनिवार्य गरिएको छ। हरेक माननीय सदस्यहरूले एक एक मिनेटको समय पाउनुहुनेछ। एक मिनेटपछि स्वतः माइक अफ गरिनेछ। माननीय सदस्यहरूले पूर्व जानकारी गराएर अथवा आफ्नो नाम टिपाएपछि मात्र समय प्राप्त गर्नुहुनेछ। माननीय सदस्यहरूले आफ्नो विचार राख्न स्वतन्त्र हुनुहुन्छ। तसर्थ एकजनाको विचार अथवा तर्कमाथि नकारात्मक टिप्पणी गर्न पाइने छैन।
सभामुख महोदय।
माननीयज्यू, तपाईँको लागि आजको समय तय गरिएको छैन। किन आज नै बोल्नुपर्ने हो कि?
विषय अलि गम्भीर रहेको छ सभामुख महोदय, आज नै गर्नुपर्दछ।
माननीय सदस्य, संक्षिप्तमा आफ्नो कुरा राख्नुहोला।
धन्यवाद सभामुखज्यू। चितवनवासीको अमूल्य मतबाट यहाँ प्रतिनिधित्व गरेको हैसियतले तातिएको चितवन भरतपुरको समस्या राख्दैछु। भरतपुरवासीसँग छलफल नै नगरी 81 मुआब्जा तोकेर राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको विद्युतीय रेल सेवा सञ्चालनमा सरकार तम्सिएको छ। योजना आवश्यक र अपरिहार्य छ, तर जीवनभरको खाडी बसाइबाट छाक काटेर 10 धुरमा ठडाएको टिनको टहराको जिम्मा सरकारले लिनु पर्दैन सभामुख महोदय। हामीले वृद्ध आमा बाबालाई र बच्चालाई अब कहाँ राख्छौँ सभामुख महोदय? अनि ती भत्काइने प्रतीक्षामा बसेका सुकुम्बासी टहराको व्यवस्थापन कसरी गर्दैछौँ हामीले सभामुख महोदय? के अरू बाँकी रहेका सबैलाई पनि सडकको बास बनाइदिने सभामुख महोदय? यस निर्णय नेपालको संविधानको भाग 3 मौलिक हकको विपक्षमा रहेको पनि जानकारी गराउँदछु। तसर्थ अविलम्ब तातिएको भरतपुरलाई दीर्घकालीन र यथार्थपरक तरिकाले विकास आयोजनातर्फ प्रेरित गर्न सरकार समक्ष अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद माननीय सांसद। अब म माननीय सांसद निर्भीक अधिकारीज्यूलाई आफ्नो मत राख्न आग्रह गर्दछु।
धन्यवाद सभामुखज्यू। आजको यस कार्यक्रममा यस गरिमामय संसदको अगाडि कोशी प्रदेशको प्रतिनिधित्व गर्दै शिक्षा विषयमा आफ्नो विचार राख्न चाहन्छु। सभामुख महोदय, हामीसँग जति नै साक्षरता दर वृद्धि भए तापनि हाम्रो बजेटको झन्डै 12% हिस्सा लगानी रहेको शैक्षिक प्रगति सन्तोषजनक छैन। एकातर्फ शैक्षिक बेरोजगार अत्याधिक बढेको छ भने अर्कोतर्फ शिक्षा प्राप्ति सर्वसाधारणको पहुँच बाहिर छ। साथै निजी विद्यालयमा मापदण्ड बनाइँदै गरिएको परिवेशमा सरकारले निजी विद्यालयमा निःशुल्क नेपाली माध्यम र सशुल्क अङ्ग्रेजी माध्यमको कक्षा राखेर समानान्तर पढाइ चलाइरहेको छ। एउटै छानामुनि एउटै शिक्षकले अध्यापन गराउँदा पैसा तिरे भने पढाइ राम्रो हुने र पैसा तिरेन भने पढाइ काम चलाउ हुने, यो कुन किसिमको मापदण्ड हो सभामुख महोदय? यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय सदस्य। अब म माननीय सदस्य रितेश श्रेष्ठज्यूलाई दिइएको समय सदुपयोग गर्न आग्रह गर्दछु।
धन्यवाद सभामुख महोदय। कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्दै आज मैले स्वास्थ्य विषयमा आफ्नो मत राख्न चाहन्छु। हिजो मात्रै काठमाडौँको बानेश्वरमा आफ्नो छोराको उपचार खर्चको जोहो गर्न नसकेर 29 वर्षीय बाबाले आत्मदाह गरेको खबर आएको छ। आखिर यस्तो अवस्थामा हामी नेपालीहरू कहिलेसम्म पिल्छिरहने सभामुख महोदय? कहिलेसम्म हामीहरू सामान्य उपचारको अभावमा मर्नुपर्ने हो? के हामीलाई संसदमा निदाउनका लागि जनताले भोट दिएर पठाएका हुन्? चित्त बुझ्दो र नागरिकमैत्री जवाबका लागि सरकार समक्ष अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद माननीय सांसद। अब म माननीय सांसद प्रिन्सिका राईज्यूलाई आफ्नो मत राख्न आग्रह गर्दछु।
धन्यवाद सभामुख महोदय। यस गरिमामय संसद मधेस प्रदेशको प्रतिनिधित्व गर्दै समय प्राप्त गरेको छु। कृषि प्रधान देश नेपालमा हिजो मात्र 50 करोड चामलको आयात गरिएको समाचार प्राप्त भयो। हामी कहिलेसम्म परिनिर्भर बन्ने? यसरी जमिन बाँझो राख्ने, अर्कोतर्फ चामल समेत आयात गर्नुपर्ने नियति हामीले कहिलेसम्म भोग्नुपर्ने हो? त्यसर्थ यस गरिमामय संसदमा हामीले कृषि कल कारखानाको स्थापनाको लागि पनि छलफल गर्ने र अध्ययन गर्न विलम्ब नगरी अनुरोध गर्दछु। हामीले छिट्टै कृषकका समस्या तथा मल बिउ प्रविधितर्फ ध्यान नदिने हो भने यो समस्या सदाका लागि जिउको तिउ रहनेछ। धन्यवाद।
धन्यवाद माननीय सांसद। अब म माननीय सांसद प्रणव गैरेज्यूलाई आफ्नो मत राख्न आग्रह गर्दछु।
धन्यवाद सभामुख महोदय। आज म यस गरिमामय संसदको अगाडि सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै आफ्नो विचार राख्दैछु। यो जमानामा पनि जातीयताको जस्तो सङ्कुचित विषय निकालेर प्रेममा परेका युवालाई लखेटी लखेटी नदीमा डुबाएर मारिन्छ अनि राज्य मौन बस्छ। यो कस्तो दण्डहीनता र अराजकता हो सभामुख महोदय। यस विषयमा संसदको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय सांसद। अब म माननीय सांसद ओनी बस्टाकोटीज्यूलाई आफ्नो मत राख्न आग्रह गर्दछु।
धन्यवाद सभामुख महोदय। आज म यस गरिमामय संसदमा गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै समय लिएको छु। धेरै पर्यटक आउने यस क्षेत्रमा साहसिक खेलहरू, प्याराग्लाइडिङ र बन्जी आदिमा सुरक्षाका मापदण्डहरू नअपनाउँदा धेरै स्वदेशी र विदेशीले अकालमा ज्यान गुमाउनु परेको छ। आखिरमा यस्तो अवस्था हामी कहिलेसम्म सहिरहने सभामुख महोदय? अर्कोतर्फ हामीले मनपरी होमस्टे सञ्चालन गरेर कर पनि छलिरहेका छौँ। तसर्थ यस विषयमा पनि स्थानीय सरकारलाई अधिकार प्रदान गर्न अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद माननीय सांसद। आजको छलफलमा उपस्थित हुनुभएको तथा आफ्नो विचार राख्नुभएको सम्पूर्ण माननीयज्यूहरूलाई धन्यवाद। माननीय सदस्यहरूको हरेक जिज्ञासा अति नै सन्दर्भी र वास्तविक छन्। यो विषयमा हामी बृहत छलफल गरी एक निष्कर्षमा पुग्नुको विकल्प नै छैन। निर्धारित समय समाप्त भएकोले आजको छलफल यही अन्त्य भएको घोषणा गर्दछु र यस व्यवस्थापिका संसदको आगामी छलफल यही माघ 26 गते शुक्रबार बिहान 10 बजे बस्ने पनि जानकारी गराउँदछु।